सञ्चारकर्मी तयार छ, नेपाली सञ्चार जगत तयार छ। नेपाली सञ्चार जगतले 46 सालमा, 65-63 सालमा आन्दोलनको नेतृत्व गरेको हो परिवर्तनको लागि। र आज म सबै सञ्चार गृहको तर्फबाट आज म सबै सञ्चार गृहका मालिकहरूलाई, ओनरहरूलाई र सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु, शिक्षकहरूको माग पुरा गराउन हामी सबै तपाईँको साथमा छौँ, ढुक्क हुनुहोस्। त्यसैले आज शिक्षक साथीहरूको जुन पीडा छ, दुःख छ, देशभरिबाट यहाँ तपाईँहरू आफै आफै यो देशको शिक्षा ऐन तत्काल जारी हुनुपर्छ भनेर जसरी आउनु भएको छ, म यो देशका सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सांसदहरूलाई भन्न चाहन्छु, हरेक आन्दोलनमा तपाईँहरूले शिक्षकहरूको सहयोग लिनुभयो, हरेक चुनावमा शिक्षकहरूले साथ दिए, तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूलाई तपाईँहरूले अपमान गर्ने, शिक्षकहरूको माग पुरा नगर्ने यो कदापि हुँदैन। म सबैलाई भन्न चाहन्छु, सबै क्षेत्रका मान्छेहरूलाई भन्न चाहन्छु, सबै वर्गलाई भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग तुरुन्त पुरा हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ। आज संसारमा परिवर्तन अवश्यभावी छ। जनता सडकमा आयो भने राज्यले सम्झौता गर्नै पर्छ। तपाईँहरूको माग भनेको जायज छ, तपाईँहरूको माग पुरा गरेर अब सरकार तयार हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरूको माग बाध्य भएर सरकारले पुरा गर्नै पर्छ र सरकारले अब तपाईँहरूसँग वार्ता गर्ने होइन, समस्याको समाधान खोज्ने हो र शिक्षा ऐन आजको आवश्यकता हो। हाम्रो देशमा दुईटा व्यवस्था।